नमस्कार साथीहरू, यहाँहरूलाई मैले गुल्मीदेखि अर्घाखाँची जाने क्रममा बाटाका विभिन्न स्थानहरू देखाउने क्रममा ढाक्रेबास आइपुगेको छु। कस्तो राम्रो दुवै साइडतिर यति राम्रा रङ्गीन घरहरू, यो दयाहाङ राईको फिल्मको घर जस्तो भन्ने घर यहाँतिर आइपुगेको छ। यो चाहिँ ढाक्रेबास हो, पाणिनी गाउँपालिकामा पर्छ। निकै सुन्दर, निकै राम्रो। यहाँनिर मन्दिरहरू पनि बनाइएको छ, घरहरू पनि बारदरी सहितको उत्तिकै कलात्मक, पारी पारी पनि कस्तो राम्रो भ्युज। यहाँनिर यो भित्तातिरको घर झन् राजाको दरबार जस्तै नै देख्न सकिन्छ। अलिकति पर गइसकेपछि यहाँनिर यो मन्दिर एकदमै सुन्दर खालको ढिकमा बनेको प्रतीक्षालय सहितको बाउन्ड्री लगाइएको मन्दिर। थोरै अगाडि पनि एउटा घरहरू छ। यो बिचबिचको देखाइरहेको छु मैले राम्रा राम्रा सिनहरू र म यति बेला निरन्तर अगाडि बढिरहेको छु यहाँहरूलाई सुन्दर सुन्दर दृश्य देखाउनको लागि। के कस्तो लागिरहेको छ भिडियोमा अन्तिमसम्म जोडिनु होला। यो अझ थोरै माथि यो पिपल डाँडा भन्छ यो माथि, त्योभन्दा तलपट्टिको ठाउँ हो यो। यसलाई चाहिँ यहाँ तलबाट गएर फेरि पारीको गाउँमा जाने छ भने यहाँ पनि मन्दिर छ। यो मन्दिर पनि सुन्दर छ। अलि माथिपट्टि एउटा विद्यालय छ। यो विद्यालयको नाम थाहा छ भने कमेन्ट गर्नुहोला। म लगभग लगभग पाणिनी गाउँपालिकाको अन्तिम अन्तिम सिमानामा आइपुगेको छु। ल, पाणिनी गाउँपालिका सकिएको छ। यो चाहिँ घुम्ती नरपानी, अब चाहिँ यो सन्धिखर्क नगरपालिकाले छोइसकेको छ। यो घुम्तीबाट म बायाँतर्फ मोडिएर नरपानीतर्फ म अगाडि बढ्नेछु। यसलाई घुम्ती भनिन्छ। केही घुम्तीहरू मोडेर अलि माथिपट्टि यो मन्दिर छ। यो चाहिँ म नरपानी आइपुगेको छु। नरपानी भन्दा बित्तिकै हाम्रो शीतल केसी, नन्दिता केसीको जन्म गाउँ, बस्ने गाउँ हो। उहाँको दिदीको घर चाहिँ यहीँ छ। माथि पनि एउटा विद्यालय छ यो नरपानी। यहीँनिर तलपट्टि सार्वजनिक शौचालय छ है। अनि थोरै अगाडि बढेपछि यहाँनिर घुम्ती दायाँ बायाँतर्फ मोडिन्छ र बायाँतर्फ मोडिँदा यहाँ माथिपट्टि एउटा पसल, यो अन्तिमको यो टोयलेट छ नि, हो यो पसल चाहिँ यो के कोल्ड ड्रिङ्क स्टोर लेखेको छ, भण्डारी कोल्ड ड्रिङ्क स्टोर के के लेखेको छ। हो यो चाहिँ नन्दिता केसीको दिदीको घर। अगेन यतातिर पनि यहाँनिर फार्मेसी पनि छ। थोरै तल आएपछि यो हाम्रो समग्र हामीले यहाँ देखाएको चाहिँ यो नरपानी नै हो। यहाँनिर बोटिङ पनि खुट्टाले चलाएर गर्न मिल्ने बोटिङ पनि थियो पहिला, अहिले पानीको लेभल अलिक कम भएको रहेछ। यहाँनिर एउटा पोखरी छ, एकदम सुन्दर पोखरी, पानी त छ यसमा। धेरै जसो संरचनाहरू चाहिँ पछि भ्याकु जेसिबी लगाएपछि यो पानीहरू पातालिने सम्भावना हुँदो रहेछ। त्यस कारणले म त भन्छु अलिअलि मान्छेले चाहिँ खनेर सफा राम्रो गराए हुन्छ, नत्र भने यो पत्तालिँदो रहेछ। यहाँ देख्न सकिन्छ तलपट्टि यो सुन्दर नेपालको झन्डा लगाइएको, बाउन्ड्री गरिएको यो सुन्दर दृश्य। आहा, यो चाहिँ यहीँ नरपानी हो। यहाँ यस्तो छाताहरू बनाइएको, यहाँ गेट बनाइएको, पर चाहिँ थोरै आकाशे झलुङ्गे आकाशे पुल जस्तो माथिबाट तलबाट पोखरी भएको। थोरै अगाडि बढ्छु, यो चाहिँ पुलिस क्याम्प छ यहाँ। अब पुलिस क्याम्पमा चाहिँ मोबाइल समात्ने कुरो हुन्न। म थोरै त्योभन्दा नि अगाडि गएर म भिडियो बनाउन चाहन्छु। हो, यो अलिकति अगाडि आएपछि यहाँ मूर्तिहरू सहित राखेको, यो गेट पनि बनाइएको छ र अगाडि गएर फेरि यो अलिक तल्लो बेल्टको घर हो यो। यहाँनिर दुई तल्ले प्रतीक्षालय छ है साथीहरू। यहाँ अलिक तल पुगेपछि मैले प्रतीक्षालयहरू दुई तल्ले खासै देखेको थिइनँ। यहाँ नरपानीमा चाहिँ दुई तल्ले प्रतीक्षालय छ। घरहरू यहाँ पनि उत्तिकै सुन्दर उत्कृष्ट छन्। यहाँ तलपट्टि यहाँनिर चाहिँ प्रतीक्षालयको चोक छ। यो छोटो उता फुतबाङभन्दा अलिक वरतिर झर्ने अर्घाखाँची जाने, यो सन्धिखर्क जाने छोटो कच्ची बाटो पनि हो। यहाँनिरको यसो दायाँ साइडबाट उकालो लागेको छ यतैनिरबाट। अनि यो चाहिँ दुई तल्ले प्रतीक्षालय, आहा कति राम्रो। यहाँ पारि चाहिँ ट्रस्टहरू बनाइएको छ। यिनी सबै पिकनिक सिकनिक खानको लागि, उतातिर बोका खसीहरू काटेर खानको लागि ट्रस्ट बनाइएको हो। यहाँ होटलहरूमा पनि खाना पाइन्छ र होटलहरूमा पकाइदिनुहोस् भनेर ठिक्क यस्तै पैसा दिएर पनि दिन मिल्छ। चिलहरू एकदमै घुमेका छन्। यो भनेको एकदम मासुहरू काटिराखिने होइन, खानपिनहरू गरिराखिने सुपा देउरालीको रमाइलो गर्ने ठाउँ हो। भित्तातिर राम्रा घरहरू बनेका छन् अनि पारिपट्टिको समग्र दृश्य देखाइसकेँ मैले। अब चाहिँ म थोरै सुपा देउरालीको तर्फ अघि बढिरहेको छु, ओह्रालोतर्फ। यहाँनिर कुनामा एउटा चाहिँ सुपा भ्यू भन्ने यस्तो राम्रो रेस्टुरेन्ट दरबार जस्तो बनाइँदैछ। यो कहिले सक्छ, निर्माणाधीन नै छ यो। त्यसपछि क्रमशः अगाडि बढेँ। यी माथिका जति पनि पहाड छन् सबै चुनढुङ्गाले बनेको बाटोभन्दा माथिको साइडमा ढुङ्गाहरू देख्न सक्नुहुन्छ। अनि ग्रेनाइटहरू चुनढुङ्गाहरूले बनेको। र अब क्रमशः म एकदम ओह्रालो बाटो लाग्दैछु। यहाँ पारिपट्टि पनि उत्तिकै सुन्दर मनोरम दृश्य, बाटोको घुम्तीहरू कति राम्रा, अनि यस्तो राम्रो पक्का खालको ऊ पारि हेर्दाखेरि देख्न सक्नुहुन्छ सुप्पा देउराली। सुप्पा देउरालीको दर्शनमा यहाँहरूले कृपया जय सुप्पा देउराली लेख्नुहोला। यो खाँची खोलाको पुल हो। यहाँभन्दा माथि करिब 2 किलोमिटर पर गएपछि खाँची दरबार आउँछ। कहिलेकाहीँ त्यता पनि घुम्न जानुहोला। टपमा गएर एकदम पौराणिक त्यहाँको कुवा, त्यसपछि खाँची दरबार र वरिपरिको समग्र एरियल भ्यू हेर्न पाइन्छ। हामी पुगेका थियौँ त्यहाँनिर। अब सिधै अगाडि जाँदाखेरि माथिपट्टि चाहिँ हाम्रो आकाशे पुल देख्न सकिन्छ। यो झोलुङ्गे पुल हो। यो सुप्पा देउरालीलाई दर्शन गर्ने वरिपरिको रमाइलो वातावरण हेर्नको लागि यहाँ अवश्य पुग्नुहोला। मुटु दह्रो पारेर जानुहोला, नत्र भने फेरि तपाईँको सातो जान सक्छ। अब म अगाडि बिस्तारै बढ्दैछु। यहाँनिरको सिँढीबाट माथि जानु होला। करिब तपाईँलाई चाहिँ 9-10 मिनट लाग्छ, किनकि उकालो छ। यो अलिकति साँझ पख भएको भएर यहाँनिर सटरहरू बन्द भइसकेको अवस्था थियो। मन्दिर चाहिँ को ढोका 5 बजीसम्म खुल्छ, अनि 5 बजे बाहेक अरू अरू बेला फेरि यो चाहिँ बन्द ढोका हुन्छ। बाहिर तपाईँले जति बेला पनि पूजा गर्न सक्नुहुन्छ। त्यहाँ सिसिटिभी क्यामेरा कभर गरिएको छ। सुप्पा देउराली फोटोहरू खिच्दै, त्यसै गरी परेवाहरू उडेको देख्न सकिन्छ। यहाँनिर भाकल पुग्छ भन्ने विश्वास छ। थोरै तलपट्टि आएमा यो चाहिँ तल्लै एरिया हो। यो यहाँनिर एउटा पुल छ, त्यो खाँची खोलामै तल सुप्पा खोलाको पुल हो यो तलको। यहाँ पिच हुने काम भइरहेको छ। यो पारीको एरिया सुन्दर देख्न सक्नुहुन्छ। यो चाहिँ राजीवासभन्दा अलिकति तलको एरिया हो। राजीवास मैले क्याप्चर गर्न भ्याइनँ। यो पारीकोलाई त राजीवास नै भन्छ यस ठाउँलाई। झोलुङ्गे, यो चाहिँ झोलुङ्गे हो है। हो, यहाँनिरबाट पारी अलिकति तल पुल बनेको छ, त्यसलाई झोलुङ्गे भनेको त्यस कारण नै हो। बायाँतर्फ उकालो लाग्यो भने यहाँनिर सुबडाखाल 1 नम्बर वडा जान्छ चितवनको भने यो 2 नम्बर लागेको हो। हो, यहाँनिरबाट गाडी आइरहेको छ, यहाँबाट जस्ट माथि जानुपर्छ। कस्तो लाग्यो यहाँलाई यो सबै समग्र भिजुअल? अनि अब तपाईँले कुन ठाउँ देख्न चाहनुहुन्छ, कहाँको हुनुहुन्छ, त्यो चाहिँ कमेन्ट गर्नु हो। यो बाटो जान्छ है सुबडाखाल। अर्को भिडियोमा छिटै भेटिने बाचा गर्दछु। मेरो मेहनतहरूको कदर गर्दै एक लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्नुहोला। यो समग्र तपाईँको दृश्य देखाउँदैछु। तपाईँको गाउँठाउँ त्यतिकै आउन सक्छु। एक छाक खाना खान दिनुहोला। त्यसपछि आफ्नो गाउँ घुमाउनलाई एकछिन मेरो लागि समय दिइदिनु होला। त्यति भए तपाईँको गाउँ सुन्दर तरिकाले खिचेर चाहिँ यसरी भिडियो बनाउने चाहिँ मेरो जिम्मेवारी मेरो भयो। र मलाई तपाईँको गाउँमा पनि बोलाउनुहोस् है त। बाई बाई, नमस्कार, यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।